परिकल्पना नेपाल एक गैर राजनीतिक मुनाफारहित सकारात्मक रूपान्तरणको लागि प्रशंसनीय खोज पद्धतिमा विश्वास राख्ने व्यक्तिहरूको एक राष्ट्रिय सञ्जाल हो। यसले लोकतन्त्र, सुशासन, पारदर्शिता तथा समतामूलक समाज निर्माणमा सकारात्मक ऊर्जा दिने तत्त्वहरूको पहिचान गरी तिनीहरूको बढोत्तरीका लागि प्रशंसनीय खोज पद्धति तथा अन्य सबल पक्षमा आधारित सिद्धान्तहरूको अनुसरण गरी समाजको सकारात्मक रूपान्तरणमा विश्वास राख्दछ। यसै अनुरूप परिकल्पना नेपालले पोखरामा प्रथम राष्टिय प्रशंसनीय खोज सम्मेलन सम्पन्न गर्यो। पोखरामा 2070 पुस 24 गतेदेखि 26 गतेसम्म भएको प्रथम प्रशंसनीय राष्टिय खोज सम्मेलनको नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले उद्घाटन गर्नुभएको थियो। सम्मेलनको उद्घाटन गर्दै मुख्य सचिव लीलामणि पौडेलले अहिले समाजमा नकारात्मक कुराहरूको चर्चा बढी गर्ने प्रथाको विकास हुँदै गएको भन्दै यसलाई चिरेर समाजलाई सकारात्मक बाटोमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको थियो।
यदि कसैको प्रोपर्टी एप्रिसिएट भयो भने प्रोपर्टीको मूल्य बढ्छ, यदि कुनै व्यक्ति एप्रिसिएट भयो भने व्यक्तिको मूल्य बढ्छ। मैले कसैलाई एप्रिसिएट गरेँ, कसैको कामको प्रशंसा गरेँ, मैले अघि नै भनिसकेँ कामको प्रशंसा गर्न व्यक्ति भेटिरहनु पर्दैन। उसले गरेको काम अनुसरण गर्यो भने सबभन्दा ठुलो प्रशंसा त्यही हुन्छ, बोल्नु पर्दैन। उसले गरेको असल कामको अनुसरण गर्यौँ भने सबैभन्दा ठुलो प्रशंसा त्यही हुन्छ। त्यसले दिने म्यासेज सबैभन्दा बढी पावरफुल हुन्छ र इफेक्टिभ हुन्छ। तथापि मैले प्रशंसा मात्रै शब्दले गरेँ भने पनि मैले प्रशंसा गर्ने मान्छेको भ्यालु मूल्य बढ्छ। उसको मूल्य बढिसकेपछि उसले पनि मसँग भएका सकारात्मक कुराहरूको खोजी गर्छ र फेरि प्रशंसा गर्न अथवा मैले गरेका असल अभ्यासहरू पालना गर्न अथवा असल अभ्यासको अनुसरण गर्न प्रयत्न गर्छ। त्यसले मेरो पनि मूल्य बढाइदिन्छ। यसरी एक अर्काको मूल्य बढाउनु, यो मूल्य बढाउँदा सामाजिक पुँजी बढ्छ। यो सामाजिक पुँजी नै समाज रूपान्तरणको लागि ऊर्जा हो, अथाह ऊर्जा हो। त्यो एक अर्काका बीचमा गरेको एप्रिसिएसनबाट प्राप्त भएको ऊर्जा, यसलाई हामी पोटेन्सियल इनर्जी भन्नुसँग तुलना गर्न सक्छौँ। विज्ञानमा पोटेन्सियल इनर्जी भनेको इनर्जीको भण्डारण मात्रै हो। यदि हामीले एक अर्कालाई प्रशंसा मात्रै गऱ्यौँ भने हामीसँग ऊर्जा भण्डारण मात्रै भएर बस्छ, त्यसले नतिजा फेरि पनि दिँदैन। नतिजा ल्याउनको लागि, वस्तुलाई गतिशील बनाउनको लागि पोटेन्सियल इनर्जीलाई काइनेटिक इनर्जीमा कन्भर्ट गर्नुपर्छ। अनुसरण गर्नुको सट्टा त्यो अभ्यासबाट प्राप्त हुने उपलब्धिलाई नेगेट गर्नको लागि मैले कुनै योगदान दिएँ भने भ्यालु डिप्रिसिएट हुन्छ र समाज दुर्गतितिर अगाडि बढ्छ। त्यसकारण कसैको एप्रिसिएसन गर्नु भनेको अर्काको भ्यालु बढाइदिनु होइन, कालान्तरमा आफ्नै भ्यालु बढाउनु। मैले अरूको भ्यालु बढाइदिएँ, त्यो एप्रिसिएसन फेरि फर्केर मसँग आउँछ र मेरो पनि भ्यालु बढ्छ भने त्यो एप्रिसिएसन मेरो लागि लगानी भयो, लगानीले दिएको प्रतिफल।
मुख्य सचिव पौडेलले समाजमा सकारात्मक सोचको विकास गर्न एकले अर्काको सकारात्मक कुराको प्रशंसा गर्नुपर्ने भए पनि अहिले नेपाली समाजमा त्यो लागू नभएको भन्दै अरूको प्रशंसा गर्यो भने आफू पछि परिन्छ कि भन्ने मान्यताको विकास हुँदै गएको धारणा राख्नु भएको थियो। सम्मेलनमा प्रशंसनीय खोज पद्धति प्रथम राष्टिय सम्मेलनका अध्यक्ष डाक्टर गणपति ओझाले परिकल्पना नेपालले समाजको रूपान्तरणमा आन्दोलन चलाइरहेको बताउनु भएको थियो।
केले हामीलाई पुवर बनायो त? केले बनायो होला हामीलाई पुवर? हजुर, है, केही छैन भन्ने मानसिकता एउटा होला है। अर्को कुरा के हो त भन्दाखेरि हामीले गर्ने तौर तरिकाहरू नमिलेका हुन् कि, हामीले आफ्नै चिजलाई पहिचान्न नसकेका पो हौँ कि है। अब सम्भवतः यो तौर तरिका नमिलेको रहेछ भने पनि र हामीले आफैलाई पहिचान गर्न नसकेका रहेछौँ भने पनि अब त हामीसित विधि अर्कै आयो नि, होइन त? यो एआई विधि, एप्रिसिएटिभ इन्क्वायरी विधि आयो। अब हामी यसको आँखाले हेऱ्यौँ भनेदेखि यसको पद्धति प्रयोग गऱ्यौँ भनेदेखि सम्भवतः हामीले पोहोरै भएर बस्नुपर्ने अवस्था नआउला।
3 दिने सम्मेलनमा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूले आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यपत्र प्रस्तुत गर्नेहरूमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल, विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका सचिव सोमलाल सुवेदी, वरिष्ठ प्रहरी उपरीक्षक रमेश खरेल लगायतका चर्चित व्यक्तिहरूले आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए।
एउटा ठाउँ छ आहाल भनेको भैँसीहरू गएर नुहाउने ठाउँलाई आहाल भन्ने चलन छ पहाडमा। त्यो पोखरी हुन्छ त्यहाँ, त्यहाँ एउटा आहाले भन्ने गाउँ छ, अब वडाको एउटा सेटलमेन्ट छ। त्यो व्यास नगरपालिकाको 9 नम्बर वडामा पर्छ र त्यो बोर्डर गर्छ कसरी भने अर्को गाविससँग ठ्याक्कै बोर्डर गर्छ, लास्ट सेटलमेन्ट त्यो वडाको हो। त्यहाँ म करिब करिब त्यही एरियाबाट ग्रो गरेको, त्यही ठाउँमा म आफू पनि आफू ग्रो गरेँ, त्यही भैँसी चराएँ होला, त्यही घाँस काटेँ होला। तर त्यो ठाउँमा म भिसी भएर यत्रो भइसक्दाखेरि डेभलपमेन्टको लागि हामीले एलोकेट गर्यो, अरबौँ रुपियाँ खर्च गर्यो।
रुल अफ ल प्रिभेल भएको छ है, एउटा कुरा आइसकेको छ, रुल अफ लका कुराहरू आइसकेको छ। हाम्रो यो सेक्युरिटी सेक्टर ट्रान्सफर्म गर्ने पनि एउटै के हो भने आदरणीय विशिष्ट व्यक्तित्वहरू रुल अफ ल प्रिभेल गराउने हो। ड्यु प्रोसेस अफ लको चाहिँ हामीले रेस्पेक्ट गर्ने हो, ह्युमन राइट्सको रेस्पेक्ट गर्ने हो र इम्प्युनिटीको अन्त्य गर्ने हो। इम्प्युनिटीको अन्त्य, दण्डहीनता। हेर्नुहोस्, आज हामी नेपालीहरू सबै विश्वमा कहीँ कहीँ जाँदाखेरि के छ भन्दाखेरि दण्डहीनताको कारणले हामी के भएको छौँ, लज्जास्पद भएको छ। ए तिमीहरूको त दण्डहरू के अरे गरिबलाई ऐन धनीलाई चैन छ अरे कि, somebody are above the law है, तिमीहरूको देशमा कोही सिटिजन्स त अभव द ल छ अरे कि, तिमीहरू पुलिसहरू पनि अभव द ल छौ अरे कि, you can violate, you can infringe the rule of the law भन्ने कुराहरू छ अरे है भन्ने कुराहरू त्यो ठाउँमा व्याप्त भएको छ। त्यस कारणले हामीले एउटै कुरा रुल अफ ल, जबसम्म जुन ठाउँमा रुल अफ ल हुन्छ त्यो ठाउँमा इकोनोमिक डेभलपमेन्ट हुन्छ, इकोनोमिक प्रस्पेरिटी हुन्छ, मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड हाई हुन्छ, मान्छेले इन्भेस्ट गर्दछ। जुन ठाउँमा रुल अफ ल हुँदैन, गुन्डागर्दी हुन्छ, गुन्डा राज हुन्छ है, अनि कहाँ हुन्छ, कसले इन्भेस्ट गर्छ? त्यस कारणले रुल अफ ल प्रिभेल हुन्छ। त्यसमा पनि म थोरै समय 2 मिनट 5 मिनट म लिन चाहन्छु। अब यो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टको चाहिँ पछिका कुराहरू, यो आफ्नो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भयो, इन्सर्जेन्सी थियो, त्यो मात्र होइन, ब्याड गभर्नेन्स कसरी भयो त हाम्रो इन्सर्जेन्सी भन्ने कुराहरू त्यस पाटोमा नजाउँ, हामी सबैलाई थाहा छ। After comprehensive peace agreement, after signing comprehensive peace agreement पछिको कुराहरू। त्यसपछि नेक्स्ट स्लाइड छ, अघि एउटा भइसकेको छ। That is more consistent with democratic norms and sound principle of good governance and thus contribute to a well-functioning security framework.
सम्मेलनमा स्वदेशी विज्ञहरूले मात्र नभई प्रशंसनीय खोजका विषयमा वर्षौंदेखि अध्ययन अनुसन्धान गर्दै आएका विदेशी विज्ञहरूले पनि आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए।
Using this idea, right, that what we want to look for, we find. What we ask questions about, we find. So we knew if we started asking, discovering things, good things about business, that there would be stories there to find. So we began a world inquiry, a huge undertaking, a world inquiry. We decided we were going to look all over the world for stories of how has business been acting as a force for good, for positive.
सम्मेलनमा विभिन्न राजनैतिक दलसँग आबद्ध नेताहरू पनि सहभागी भएका थिए। सम्मेलनमा सहभागी भएका नेताहरूले आफ्नो धारणा राख्दै राष्ट्र निर्माणमा सबैले सकारात्मक सोच राखेर हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रतिबद्धता समेत जनाएका थिए।
हामीसँग धेरै कृत्रिम पर्खालहरू छन्, कृत्रिम रूपमा बनाइएका पर्खालहरू छन्। रेखाजी, चन्द्रजी, रविन्द्र अधिकारी, माओवादी, काङ्ग्रेस, एमाले। हाम्रो उद्देश्य स्वतन्त्र र समृद्ध मुलुक निर्माण गर्ने हो भने हामीले हाम्रा कृत्रिम पर्खाल ढलाउनै पर्दछ। म विश्वास गर्छु, म त्यो काममा, त्यस कुरामा पनि त्यो अभ्यास गर्दै आइरहेको एकजना मान्छे हुँ। कठिनाइ धेरै छन्, त्यो कृत्रिम पर्खाल भत्काउनु पर्दछ हामीले मात्रै भत्काएर पुग्दैन, तपाईँहरूले पनि भत्काउनु पर्नेछ। कहिले कहिले लाग्छ हामीमा भएको पर्खालभन्दा डरलाग्दो पर्खाल हामी तल निर्माण गरिरहेका छौँ। दोस्रो, हामीले अहिलेसम्म एक अर्काको कुरा गर्न थाल्यौँ, एक अर्काको आलोचना, एक अर्काको बारेमा कुरा गर्ने, एक अर्काको बारेमा कुरा गर्ने समय सकिएको छ।
म यो छोटो समयमा धेरै कुराहरू अभिव्यक्त गर्न सक्थेँ। मलाई के लाग्थ्यो भने उहाँले सोधेको प्रश्नभित्र, उहाँले राखेका प्रश्नमा यति धेरै कम्प्लेक्स छ, यति धेरै जटिलता छ। एउटा सानो गाउँको कुराबाट ठुला ठेलीहरू बन्दछन् नेपालको परिप्रेक्ष्यमा। मलाई किन के लाग्थ्यो भने मेरो देश संसारको सबैभन्दा राम्रो मेरो देश, संसारको सबैभन्दा राम्रो कल्चर भएको मेरो देश, संसारको सबैभन्दा धेरै स्वाभिमानी बस्ती मेरो देश र अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको मेरो देश, जसले मेरो देश बनायो अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि, त्यो व्यक्तिको परिवर्तनपछि सम्मान होइन, हामी शालिग तोड्दै हिँड्यौँ। हामी कसैको सम्मान गर्न पनि सक्दैनौँ, हामी कसैलाई पचाउँदा पनि पचाउँदैनौँ, कसैको आइडेन्टिटीको स्वीकार पनि गर्दैनौँ। के हो यो मेरो देश? प्रकृतिले दिएको सबैभन्दा सुन्दर उपहार मेरो देश हो। यो किन यस्तो भयो?
हरेक राजनीतिज्ञ होस् या सचेत नेपाली, त्यसको एउटै उद्देश्य, एउटै चाहना, एउटै लक्ष्य र एउटै विचार भने यो देशलाई समृद्ध बनाउनु हो भन्ने लाग्छ। र यो देशलाई समृद्ध बनाउने सन्दर्भमा हो हाम्रा डाक्टर साहबले भन्नुभयो जस्तै हाम्रा आइडियोलोजीहरू फरक छन्, हाम्रा विचारहरू फरक छन्, हामी अलग दर्शनबाट आएका छौँ, यो कुरा पनि साँचो हो। तर हाम्रो समानता कहाँनिर छ भने नेपाललाई समृद्ध बनाउनुपर्छ, नेपाललाई सम्पन्न बनाउनुपर्छ, नेपालका सबै दुखी गरिबहरूलाई सम्पन्न बनाउनुपर्छ, महिलाहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ, जनजातिहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ र समृद्ध नेपाल निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी सबै एकै ठाउँ छौँ भन्ने मलाई लाग्छ।
सम्मेलनमा परिकल्पना नेपालको नेतृत्व गर्दै आएका अध्यक्ष रामचन्द्र लामिछाने, महासचिव अश्विन बुढासैनी लगायतका परिकल्पना नेपालसँग आबद्ध व्यक्तिहरूले आफ्नो धारणा राखेका थिए।
एकदमै खुसी लागिरहेको छ हामीलाई। कसरी कसरी सरलाई धन्यवाद भनौँ। त्यस्तै हामीले पहिला प्रचार गरेको थियौँ, हामीले पहिला म्यासेज भनेको थियौँ, हामी यङ पोलिटिसियनहरूको एउटा प्यानल ल्याउँछौँ, त्यो प्यानलले डिस्कस गर्नुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ र नयाँ नयाँ काम कसरी गर्छु त्यो सबैको अगाडि भन्नुहुन्छ भनेर हामीले भनेका थियौँ। अश्विनजी र म गगन थापा कहाँ गयौँ, गगनजीलाई भेट्यौँ। उहाँले भन्नुभयो तपाईँले मलाई 3-4 चोटि बोलाउन खोजिसक्नुभयो, यसपालि त म जसरी पनि जान्छु भन्नुभयो। हामीलाई नि खुसी लाग्यो। तर वास्तवमा उहाँ पछि चाहिँ यो थ्रोटमा उहाँको इन्फेक्सन भएपछि उहाँलाई ट्रिटमेन्टको लागि दिल्लीसम्म जानुपर्ने स्थिति आएको कुरा हामीले जानकारी पायौँ। जानुभयो कि जानु भएन थाहा भएन, तर उहाँको आवाज नै आइरहेको थिएन। अनि यहाँ हिजो कुरा उठ्यो महिला सहभागिता हुनु भएन भनेपछि अनि हामीले सबभन्दा पहिला अब नेकपा माओवादीबाट मिल्छ भने कोही महिला नेत्री हुनुहुन्छ भने एकचोटि ट्राई गरौँ न भनेर कुरा गरियो। अश्विनजीले रेखाजीलाई कुरा गर्नुभयो, उहाँले पहिलोचोटि नै हुन्छ भन्नुभयो, उहाँ आइदिनु भयो र फुल टाइम बस्नुभयो, भर्खरै उहाँ निस्किएर जानुभयो। यसरी नेपालको राजनीतिक नेताहरूलाई जहिले हामीले भेट्टाउने बित्तिकै कहाँनिर यसलाई चाहिँ अप्ठ्यारो पाऱ्यो, कुन क्वेसन सोध्यो भने यो अप्ठ्यारोमा पर्छ भन्ने जुन हाम्रो सोचाइ छ त्यसलाई उहाँहरूले च्यालेन्ज गर्नुभएको छ र हामी केही गर्न सक्छौँ, हामी मिलेर जान सक्छौँ, हामी गर्छौँ भनेर भन्नुभएको छ। र यसले नयाँ नेपाली समाजलाई एउटा नयाँ दिशानिर्देश गरेको छ। र मैले यो जुन हिजोको खास गरी जुन पोलिटिकल प्यानल छ त्यसलाई अत्यन्तै सफलताको रूपमा यो कार्यक्रमलाई लिएको छु। अघि हामी पोलिटिकल ग्रुपमा थियौँ, त्यहाँ हुँदा हामी 8-10 जना जति थियौँ, सबैजनाले एकमतले यो कुरालाई एक्सेप्ट गऱ्यौँ। यसलाई चाहिँ मैले निकै सफलताको रूपमा लिएको छु। त्यसै गरी जति किनोट स्पिकरहरू आउनुभयो, सम्भवतः जसलाई मैले इन्ट्रोड्युस गराउन आएँ उहाँहरूले गरेको सहयोग मैले त्यतिखेर नै भनेको छु, त्यसकारण अहिले म दोहोऱ्याउँदिनँ। भेटौँ है भने मभन्दा पहिला पुगिसके आउनु।
अनि सर किन हो यस्तो भने अनि उहाँले के भन्नुहुन्छ, तपाईँहरू यस्तो राम्रो काममा लाग्नु भएको छ, यसको लागि त लाग्नुपर्छ नि भन्नुहुन्छ। Thank you sir, thank you भन्नु। र उहाँकै नेतृत्वमा के गरियो एक दिन भनेदेखि काठमाडौँका सबै पत्रकारहरूलाई बोलाएर युवराज घिमिरेदेखि लिएर हाम्रो लेखक सौरभजीहरू, हामीले अब पोजिटिभ तरिकाले न्युज लेखौँ न भनेर हामीले एक दिन कार्यक्रम पनि सञ्चालन गऱ्यौँ उहाँकै संयोजनमा, जसले यति धेरै उत्साह दियो हामीहरूलाई। यी धेरै कथाहरू।
प्रथम राष्ट्रिय प्रशंसनीय खोज सम्मेलनलाई भव्य रूपले सम्पन्न गर्न परिकल्पना नेपालका पोखरेली सदस्यहरूको पनि उत्तिकै ठूलो भूमिका रह्यो। परिकल्पना नेपालले स्थापना पश्चात नेपालमा सकारात्मक रूपान्तरण एवं दिगो शान्ति र विकासका लागि विभिन्न समयमा विभिन्न सङ्घ संस्थाको साझेदारीमा तथा आफ्नै आयोजनामा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
एप्रिसिएटिभ इन्क्वायरीको प्रथम राष्टिय सम्मेलन सम्पन्न भयो। सम्मेलनमा 164 जनाको सहभागिता रहेको थियो। सम्मेलनमा उल्लेख्य मात्रामा विभिन्न क्षेत्रका विज्ञहरूको प्रस्तुति रहेको थियो। यी प्रस्तुतिहरूका कारण यो सम्मेलनमा नेपालमा परिवर्तन सम्भव छ, नेपालमा विकास सम्भव छ, नेपालमा हाम्रा स्रोत परिचालन गर्न सक्ने सम्भावना छ भन्ने कुरा प्रमाणित गरेको छ। हामीलाई ऊर्जा प्राप्त भएको छ। हामीलाई यसले नयाँ किसिमले सोच्ने, नयाँ आदर्श निर्माण गर्ने, नयाँ भविष्य बनाउने कुरालाई चाहिँ नि अगाडि ल्याएको छ। यो सम्मेलनबाट प्राप्त उपलब्धिहरूले के पनि दिन सक्छ भने अब हामी गर्न थाल्यौँ भने, सुरु गऱ्यौँ भने कुनै पनि काम चाहिँ सम्पन्न गर्न सक्छौँ भन्ने उत्साह सिर्जना भएको छ।